हेर्नु यहाँ बाइक यस्तरी धगालिरहेको छ, यहाँ धेरै बस्नु ठिक छैन। Welcome back to another video. हामी चाहिँ ब्लू लेकबाट भर्खरै फर्किँदैछौँ। अगाडिको सिनेरियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, नेक्स्ट लेभल बब्बाल छ होइन। अलिकति लोमान्थाङवाला भाइब्स पनि दिन्छ यसले चाहिँ, दामी छ। अब यहाँबाट चाहिँ हामी उकालो लाग्नुपर्ने हुन्छ, माथितिर लाग्छौँ। आज हामी गएर डोम भन्नेमा चाहिँ गएर बस्छौँ, दामी छ। अनि तपाईँहरूलाई पनि म एक्सपिरियन्स सेयर गर्छु के कस्तो हुन्छ भनेर। केटाहरू पनि आउँदैछन् त्यहाँ मजाले। यो चाहिँ फुल्ली एप्पल फार्म होला। अगाडिको भ्यू दामी छ। अब हामी गङ्गापूर्ण ताल जान्छौँ फर्स्टमा, त्यसपछि बल्ल डोममा जान्छौँ। डोम चाहिँ हामी अराउन्ड 4 o'clockतिर पुग्छौँ होला सायद। यहाँ पनि एउटा ताल रहेछ, यो चाहिँ म्यानमेड ताल जस्तो लाग्यो मलाई। यहाँ पनि दामी रहेछ ताल चाहिँ है। सो अब यो ब्लू लेकमा चाहिँ केही पनि छैन, पानी पनि छैन। तपाईँले टोइलेट गर्नु पऱ्यो भने टोइलेट आयो भने टोइलेट पनि छैन। अब भोलिको दिनमा चाहिँ बन्न सक्छ। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने पानी अलिकति खानेकुरा लिएर आएर मजाले बसेर अनि खाएको फोहोर चाहिँ फिर्ता लगेर जाने हिसाबले चाहिँ आउनु होला। अब मनाङ पुग्न लागिसक्यो। मनाङ भ्याली त्यही नै भइहाल्यो। हामी बस्ने चाहिँ उता टल्किरहेको छ डोम भन्ने। अनि यहाँ चाहिँ क्या दामी काठको पुल छ क्या, यो चाहिँ बबाल दामी आउँछ होला। ऊ त्यहाँबाट त्यो पुलबाट यता पुलमा ठ्याक्क बाइक राखेर फोटो खिच्यो भने चाहिँ बबाल आउँछ होला। गङ्गापूर्ण लेक जाने पनि कता अलि अगाडिबाट हो, त्यो बाटै छ गङ्गापूर्ण लेक जानलाई त। हामी मनाङ भ्यालीमा इन्टर गर्दैछौँ है त। लगभग मनाङ हाम्रो डोम टेन्ट चाहिँ ऊ त्यहाँ छ, देखिराख्नु भएको होला अगाडिपट्टिको, त्यो चाहिँ हाम्रो भयो। यो चाहिँ मनाङ भ्याली चाहिँ यो भयो है। यहाँ पछाडिबाट यो चाहिँ सबै मनाङ भ्याली भयो। हामी अहिले फर्किँदाखेरि त्यो बाटो आउँछौँ, त्यो माथि पनि मनाङ भ्याली भयो। गङ्गापूर्ण लेक जानलाई चाहिँ यहाँनिर एउटा बोर्ड छ, त्यो बोर्डलाई सट्ट लाएर हामी यता गएर अब हामी चाहिँ अलिकति यहाँ चाहिँ कस्तो भन्दाखेरि ढुङ्गा हालेको रहेछ क्या, ग्राभल भन्दा पनि ठुल्ठुलो ढुङ्गा क्या। अनि त्यसले गर्दाखेरि गाडीलाई चाहिँ ठिक छ होइन, तर बाइकलाई चाहिँ एकदमै एकदमै गाह्रो भइरहेछ यार। अब यति मात्र हो, धेरै त छैन होइन। यो चाहिँ गङ्गापूर्ण जाने बाटो। हामी चाहिँ अब माथि गङ्गापूर्णतिर लागिरहेको छौँ। त्यो बाटो अलिकति अफ अफ जस्तो छ। अब बाटोको बिचमा गाह्रो भयो भने फेरि झ्याउ हुन्छ, त्यो भएर चाहिँ हामी नरोकिकन कतै ब्रेक नलागिकन चाहिँ हामी जानुपर्ने हुन्छ। किनभने चाहिँ बाटो ठाडै छ, बाइकले तान्दा पनि राम्रोसँग। यस्तो यस्तो गरेर तानिरहेको छ। कस्तो भन्दाखेरि त्यो मोसनमा चाहिँ तान्नै छोडेर यो मोसनमा गयो भने चाहिँ तान्छ, मोसनमा गएन भने चाहिँ तान्नै छोड्छ भने। अब गङ्गापूर्णको फर्स्ट भ्यू चाहिँ यहाँबाट देखिन्छ है। ल, this is Gangapurna ताल। बबाल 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 गङ्गापूर्ण ताल। बाटो पहिला जस्तो थियो, अहिले चाहिँ गाडी आउने बाटो रोकिदिएछन् मलाई जहाँसम्म लाग्छ, किनभने चाहिँ बिच बाटोमा ढुङ्गाहरू राखिरहेको थियो। यो चाहिँ गङ्गापूर्ण ताल चाहिँ यो भइहाल्यो। अम्मा कत्रो कत्रो ढुङ्गा यार, अहिले फर्किने बेला गाह्रो हुन्छ कि, अहिले त खासै केही फरक पर्दैन। यो चाहिँ पहिला अझ ठुलो थियो अरे, त्यो माथिबाट ग्लेसियर जस्तो आएर अनि त्यो ग्लेसियरले चाहिँ लेकको आधा भागै त्यो हुन्छ नि पुरिदिएछ क्या। अनि त्यो भएर चाहिँ यो लेक अलिकति अहिले चाहिँ सानो भएको हो।
यो चाहिँ गङ्गापूर्ण ताल है त। अब म तपाईँहरूलाई ए फोनमा त उसै छैन यार, मेमोरी नै छैन, त्यो भएर चाहिँ मैले जति गोप्रोबाट खिचेँ त्यति नै राखिरहेको हुन्छु। निलो छ क्या गङ्गापूर्ण ताल चाहिँ, खासै वावाला छैन। त्यहाँनिर अलिकति रुखहरू यताउति सबै कुरा रोपेको भयो। यही नै हो गङ्गापूर्ण ताल चाहिँ है। भ्यू चाहिँ फोनमा मेरो मेमोरी फुल भएर अब कुनै केही कुरा पनि डिलिट गर्न मिल्दैन होइन, बेलुका होटेलमा गएर चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ यो चाहिँ फुल्ली ग्लेसियर लेक हो कि, गङ्गापूर्ण हिमालको ग्लेसियरबाट आउने लेक हो। त्यहाँनिर झरिरहेको पनि छ, यहाँबाट यता पनि जान्छ, त्यहाँबाट चाहिँ निस्किरहेको छ। यो चाहिँ ग्लेसियर लेक हो, त्यो भएर चाहिँ अलिकति कस्तो अर्कै छ कि, धमिलोवाला होइन, बिचबिचतिर चाहिँ ब्लू त्यस्तोवाला छ। यो चाहिँ गङ्गापूर्ण हिमालको लेक, गङ्गापूर्ण हिमालको ग्लेसियरबाट आउने भएर चाहिँ गङ्गापूर्ण लेक भनेको हो। यहाँबाट चाहिँ जस्तै माथिबाट चाहिँ खोला आइरहेको छ, यस्तो खतरा हावा लगाइरहेको छ। तपाईँहरूले विन्ड नोइज कतिको सुनिराख्नु भएको छ छैन होइन, केटाहरू आएको छैन अझैसम्म। सो यो चाहिँ यत्रो खोला चाहिँ बगिरहेको छ यहाँबाट चाहिँ। पहिला चाहिँ खतरा थियो अरे, अनि यो पहिरो गएर माथिबाट एकदम ठुलो ग्लेसियरै आएर पहिरो गएर चाहिँ यो लेकलाई पनि कस्तो भन्ने तलबाट अलि पुरिदिएको छ अरे के। पहिला आउँदाखेरि हाम्रो ड्राइभर दाइले भन्नुभएको थियो। सो अहिले चाहिँ यहाँ दुईवटा फरेनरहरू हुनुहुन्छ, अनि त्यही नै हो, यताबाट सबैतिरबाट पहिरोहरू गइरहेको रहेछ क्या। यता पनि हेर्न सक्नुहुन्छ, यता पनि पुरा पहिरोवाला उस देखिरहेको छ। हावा नेक्स्ट लेभल हावा लगाइरहेको छ यता चाहिँ। हामी बस्ने चाहिँ ऊ त्यहाँ छ डोम भन्ने, त्यहीँ हो हामी गएर बस्ने चाहिँ अहिले। ल bye bye from Gangapurna lake. अब हामी फर्किन्छौँ गएर डोममा बसेर, त्यसपछि मनाङ भ्याली एक्सप्लोर गरेको वाला भिडियोज आउँछ होला। ए हेर्नु यहाँ बाइक यस्तरी धगालिरहेको छ, यहाँ धेरै बस्नु ठिक छैन। बाइकै चल्दैन त। ल ल ल ल ल ल आम्मामामामामा, त्यहाँ हेर्नु न होइट, पानी कस्तो उडाएको होइट। यो त रङ टाइम रहेछ यार, यो 3 बजेको टाइम त रङ टाइममा है। कोही पनि आउँदै हुनुहुन्छ गङ्गापूर्ण ताल भनेपछि चाहिँ यो बेलुकाको समयमा चाहिँ नआउनु होला, एकदम गलत टाइम रे। अम्मामामा पेलेको नेक्स्ट लेभल हावा लगाइरहेछ। माथिपट्टि त्यो मनाङ भ्याली भयो, हामी बस्ने डोम त्यहाँ भयो, उता पनि मनाङ भ्याली नै होला सायद है। अब हेरौँ के कस्तो हुन्छ, अनि त्यही अनुसार चाहिँ हामी प्लान गरेर जान्छौँ। नेक्स्ट लेभल हावा यार, नेक्स्टै लेभल, लास्ट गाह्रै बनाउने हावा रहेछ। ल अब म तलै गएर भ्याउँछु है, यो खिच्न मलाई एकदम गाह्रो भयो। अलमोस्ट हाम्रो स्टेमा चाहिँ डोममा चाहिँ आइसकेको छ। तपाईँले यतापट्टि लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ। अनि त्यो चाहिँ हाम्रो डोम भयो, यहीवाला, यो चाहिँ हाम्रो आज हामी बस्नेवाला भयो। यता चाहिँ दामी छ, यहाँनिर एउटा घट्टा, पानी घट्टा जस्तो छ क्या, हावाले यस्तो घुमाइरहेछ क्या। ल हेर्नु न, अब हामी लगभग आइसकेका छौँ। बिच बाटोमा गाडी रोकिरहेको छ। सो गाडीले चाहिँ अलिकति बाटो यहाँ कस्तो छ भन्दाखेरि यस्तो हावा लाग्छ क्या, अनि त्यो हावालाई चाहिँ काटेर जानुपर्ने हुन्छ, अनि त्यो भएर चाहिँ हो। ल हामी अब मनाङ भ्यालीको एउटा लेभलमा चाहिँ पुगिसकेका छौँ र हाम्रो स्टे अगाडि मजाले देख्न सक्नुहुन्छ, the base camp हिमाल पारीको क्याफे भनेर हामी बस्ने आज चाहिँ यहीँ हो। ए मजाले त्यो मनाङ भ्याली हो होइन, यो चाहिँ the base camp हिमाल पारीको क्याफे भनेर छ। यस्तो खतरा हावा लगाइरहेछ, यस्तो खतरा हावा लगाइरहेछ, केटाहरू पनि आइपुगे, म पनि छिर्नुपर्ने हुन्छ है त।
बाइक यतै राख्ने होला सायद, कता राख भन्छ। यसरी। ल हामी चाहिँ फाइनल्ली हाम्रो लोकेसनमा आइसकेका छौँ। अहिले चाहिँ फाइनल्ली हामी हिमाल पारीको क्याफे, आजको हाम्रो स्टे चाहिँ यहाँ हुन्छ। सो आज हामी यहाँ बस्दैछौँ। पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, एकदमै हावा लगाइरहेको छ, एकदमै विन्डी छ। सो मनाङ भ्याली चाहिँ त्यहाँ भयो, यसलाई चाहिँ अप्पर कि मनाङ भन्दो रहेछ होइन। अनि हामी अब भोलि बिहानतिर चाहिँ उतातिर जान्छौँ एकचोटि सर, अनि त्यसपछि हेरेर आएर ब्रेकफास्ट गरेर अनि हामी अब मनाङ भ्यालीमा बस्छौँ कि फर्किन्छौँ त्यो चाहिँ हेर्छौँ। इन्ट्रान्स चाहिँ यस्तो छ, हावा नेक्स्ट लेभल लगाइरहेको छ। अनि हामी बस्ने डोम चाहिँ यो दुईवटा डोम चाहिँ हामीले लिएको छ। हामी चाहिँ यहाँ बसिरहेको, फ्रेस भएर नुहाएर लुगासुगा चेन्ज गरेर हामी बाइक पनि टक्क लगाएर पाकसाक गरेर सट्ट लगाएर अब थुक्पा अर्डर गरेको छ, मस्त थुक्पा खान्छ। थुक्पा खाएर मजाले खिचेको छ। आज दिनभरि लास्ट धेरै ठाउँमा गयो, धेरै नै। सो भित्र चाहिँ यस्तो छ। रात कस्तो भइरहेछ त? बबाल हो, मजा हो।
आनन्द छ, पिसफुल छ, लग्जरी छ यस्तो ठाउँमा।
किन त्यहाँ नबसेको?
जानु।
यही नै छ है त। अब हामी मस्त थुक्पा खान्छौँ, कफी खान्छौँ, चिया खान्छौँ अनि मजाले जान्छौँ। यहाँबाट भ्यू चाहिँ यस्तो छ ल, ए मनाङ भ्यालीको भ्यू यो चाहिँ सट्ट लगाएर यो डोमको इन्ट्रान्स भित्र कस्तो छ है त। अब चाहिँ ठ्याक्क लगाएर यहाँ तातो थुक्पा कस्तो छ राउत?
काँटाले गाह्रो परिरहेको छ।
हजुर दाइ कस्तो छ? बोली नै फुटेन जस्तो छ त दाइ।
दामी छ यार, ए गम गम खाने हो।
चिकन थुक्पा। ल है त, अहिले हामी ठ्याक्क लगाएर कहाँनिर छौँ रे दाइ? अलिकति इन्ट्रो चाहियो।
हामी
मनाङमा हामी the base camp
मनाङ valley पारिपट्टि, हामी वारिपट्टि छौँ। हामी ठ्याक्क मनाङ भ्याली देखिरहेको छौँ।
भन्नेमा छौँ होइन। त बाहिर देखिसक्नु भएको छ। अब चाहिँ हामी यहाँ के गर्दैछौँ भन्दाखेरि हामी मात्र गेस्ट भएको भएर हामी चाहिँ यहाँको दाईहरूसँग चाहिँ डिफ्रेन्ट स्टोरिजहरू रहेछ, अनि कुनै दाईहरूको लाइफको कुनै पार्ट चाहिँ हामी एउटा सानो पोडकास्ट जस्तो बनाएर यसरी एउटा सेट चाहिँ बनाएको छ। यस्तो दामी सेट छ है, हेर्न सक्नुहुन्छ है। रियलमा चाहिँ यस्तरी देखिरहेको छ। दाईहरूलाई टक्क राखेर 5-10 मिनटको एउटा पोडकास्ट जस्तो अन the go यो तरिकाको चाहिँ एउटा स्टोरी पोडकास्ट चाहिँ हामी खिच्न गइरहेका छौँ। बिहाइन्ड the scene मात्र हुन्छ यो पोडकास्ट चाहिँ हाम्रो दाईको च्यानलबाट। दाई कुन च्यानल हो?
Somewhere in Nepal
Somewhere in नेपालमा चाहिँ आउँछ, ढिलो चाँडोको कुरा हो, चाँडै नै आउँछ होइन त।
चाँडै नै आउँछ,
ल ल
विदिन अ विक।